हेलो, नमस्ते नमस्ते आदरणीय साथीहरू। म चाहिँ यहाँ आज एउटा नेपालमा ड्राइभिङ लाइसेन्सको लागि अनलाइन फर्म कसरी भर्ने भन्ने कुरामा थोरै जानकारी लिएर आएको छु। अहिले अब अलिकति फरक तरिकाको सिस्टम चाहिँ आएको छ। यो फरक तरिकाको नयाँ सिस्टमलाई 2022 को अब नयाँ सिस्टमबाट हामी चाहिँ अप्लाई गर्दैछौँ। हेरौँ अगाडि भिडियोबाट। apply dl.dotm.government.np login पेजमा आएको छौँ। यहाँ चाहिँ एकजना साथीको मैले चाहिँ लगइन गरिदिँदैछु। हाम्रो चाहिँ लगइन युजर नेम आइडी बनाइसकेको छ भने हामीले यहाँबाट सिधै युजर नेम आइडीमा अप्लिकेन्ट लगइनमा गएर चाहिँ युजर नेम अनि चाहिँ पासवर्ड इन्टर गरेर हामी चाहिँ गर्न सकिन्छ भने हामी लगइन पेजमा यदि लगइन आइडी अनि पासवर्ड बनिसकेको छैन भने हामी यहाँ sign up, don't have an account भनेर सोधेको छ। यहाँ साइन अपमा गएर हामीले साइन अपमा गएर पनि गर्न सकिन्छ। अब साइन अपमा गएर हामीले लगइन आइडी अनि पासवर्ड बनाउन सकिन्छ। जस्तै यहाँ साइन अपको लागि पेज खुलिसकेको छ। अप्लिकेन्ट रजिस्ट्रेसन भनेको छ है। यो रजिस्ट्रेसनमा गएर फर्स्ट नेम राख्ने, त्यसपछि मिडल नेम भयो मिडल नेम राख्ने, अनि चाहिँ मिडल नेम जरुरी छैन तर भएको खण्डमा राख्नुपर्छ। मिडल नेम यदि छ भने राख्नुपर्छ हैन। अनि यहाँ चाहिँ लास्ट नेम राख्ने, अनि यहाँ चाहिँ डेट अफ बर्थ राख्ने। यसरी चाहिँ हामीले यहाँ नेपालीमै दिएको छ हैन। नेपालीमा चाहिँ डेट अफ बर्थ चुज गर्ने, सालको जन्म हो त्यो चुज गर्नुहोस्, त्यसपछि कुन महिना हो त्यो चुज गर्नुहोस् हैन। त्यसपछि फेरि हाम्रो डेट चुज गर्नुभयो भने तपाईँको अटोमेटिकली यहाँ सेभ हुन्छ। त्यसपछि चाहिँ हाम्रो मोबाइल नम्बर चाहिँ हामीले यहाँ गएर मोबाइल नम्बर इन्टर गर्ने, अनि पासवर्ड के राख्ने भनेर हामी चाहिँ यहाँ पासवर्ड राख्ने, त्यसपछि यतापट्टि गएर कन्फर्म पासवर्ड गर्ने है। त्यसपछि यहाँ एउटा सेक्युरिटी क्वेसन्स भन्ने आउँछ। यो सेक्युरिटी क्वेसन्समा हामी चाहिँ यति यहाँ चाहिँ नि 8-10 वटाको लगभग कतिवटा क्वेसन्सहरू छन्। यो मध्ये आफूलाई कुन सजिलो लाग्छ होइन, कुनलाई चाहिँ नि रिमेम्बर सम्झिनको लागि कुन चाहिँ नि पासवर्ड अथवा लगइन के अरे कुन चाहिँ क्वेसन्स राखेपछि त्यसको एन्सर आफूलाई अलिकति सजिलो हुन्छ सम्झिनको लागि, त्यो चाहिँ क्वेसन चुज गर्नुहोस्। अनि चाहिँ क्वेसन चुज गरिसकेपछि यहाँ चाहिँ नि एन्सर लेख्नुहोस्। यो चाहिँ पछि यो लगइन आइडी अथवा पासवर्ड बिर्सेको खण्डमा चाहिँ तपाईँलाई यसले चाहिँ हेल्प गर्नेछ है। अब यसरी हामी चाहिँ लगइन आइडी र पासवर्ड रेडी हुन्छ। त्यसपछि साइन अप गरेपछि हाम्रो रेडी हुन्छ अनि जान्छ लगइन पेजमा जान्छ। लगइन पेजमा चाहिँ गएर हामीले यसरी चाहिँ त्यो त्यहाँ बनाएको आइडी पासवर्ड चाहिँ आफूले त्यहाँ राखेको पासवर्ड चाहिँ यहाँ राखेर लगइन गर्ने है। लगइनमा गएपछि लगइन हुन्छ। हजुर साथीहरू, यहाँ लगइन भइसकेको छ। कसरी प्रोसेस गर्ने भन्ने कुरामा चाहिँ जान्छ। अब यहाँ चाहिँ एप्लिकेसन पोर्टल, आवेदक पोर्टल भनेको छ होइन। यो आवेदक पोर्टलमा चाहिँ विभिन्न अप्सन्सहरू छन्। जस्तै यो पर्सनल विवरण भर्नुपर्ने हुन्छ, ठेगाना भर्नुपर्ने हुन्छ, नागरिकताको विवरण भर्नुपर्ने हुन्छ होइन। पासपोर्ट डिटेल्स यदि छ भने, छैन भने पासपोर्ट डिटेल्स पर्दैन होइन। अब पासपोर्ट परिवर्तन, सुरक्षा यिनीहरू पर्दैन। हामीले चाहिँ व्यक्तिगत विवरण, अब लाइसेन्स, यो अनुमति आवेदन पत्रलाई हेर्नको लागि होइन त। हामीले सुरु गरौँ कहाँ भने व्यक्तिगत विवरणबाट। Welcome to driving license, user name is keep it safe for future login. Got it. अब यहाँ गएर हामी चाहिँ नाम देवेन, यो फर्स्ट नेम भयो, बिचको नाम छैन, त्यसपछि चाहिँ थर है, थर भर्नुहोस्। त्यसपछि डेट अफ बर्थ भर्नुहोस्, जन्ममिति यहाँ भर्नुहोस् यसरी है। जन्ममिति भर्दा तपाईँको यहाँ एउटा बक्स खुल्छ, त्यो बक्समा चाहिँ जन्ममिति चुज गर्नुहोस् र त्यो भरिदिनुहोस् है। अनि यहाँ चाहिँ जेन्डर भर्नुहोस्। ब्लड ग्रुप, अब ब्लड ग्रुप चाहिँ हजुरको ब्लड ग्रुप चाहिँ अनिवार्य चाहिन्छ है। ब्लड ग्रुप चाहिँ राख्नुहोला। ब्लड ग्रुप सकेसम्म टेस्ट गरेर रियल ब्लड ग्रुप राखेको राम्रो हुन्छ। पछि त्यस्तो अप्ठ्यारो परिआएको खण्डमा तपाईँको चाहिँ हामीले यहाँ ब्लड ग्रुप भनेर राखेका छौँ। ब्लड ग्रुप भयो। त्यसपछि प्रयोग पर्ने कार्यालय, अब तपाईँको ट्रान्सपोर्टेसनको अब हैन लाइसेन्स कार्यालयको प्रयोग पर्ने आफ्नो नजिकको कार्यालय चाहिँ चुज गर्नुहोस्। त्यसपछि अभिभावकको विवरण हैन, अभिभावकको विवरण भर्नुहोस्। अभिभावकको नाम जसको छ उहाँसँगको रिलेसन्स के हो, रिलेसन्स गर्नुहोस्, राख्नुहोस्। अनि तपाईँको अन्य विवरणमा अरू इन्फर्मेसन छ, जस्तो तपाईँको शैक्षिक क्वालिफिकेसन के हो हैन, चाहिँ के गर्नुहुन्छ हैन, तपाईँ वकिल हो, बिजनेसम्यान हो हैन, civil service, doctor, engineer, pilot जे पनि हो, अथवा त्यस्तो केही होइन भने अदर्समा गएर अदर्स लगाइदिनुहोस् हैन। कम्प्युटर सम्बन्धी ज्ञान छ कि छैन भनेर सोधिरहेछ, कम्प्युटर सम्बन्धी ज्ञान भर्नुहोस्। देश कुन हो, देश त्यो पनि यहाँ चाहिँ अब छ भने छ भनिदिनुहोस्। अनि त्यसपछि हामी सबमिट गर्छौँ। सबमिट गरिसकेपछि यहाँ चाहिँ फेरि आउँछ ठेगानाको लागि है, ठेगाना भर्नुपर्ने हुन्छ। ठेगाना भर्दाखेरि यहाँ चाहिँ प्रदेश कुन हो भनेर सोधेको छ हैन, प्रदेश चुज गर्नुहोस् लिस्टबाट। अनि चाहिँ जिल्ला कुन हो, जिल्ला चुज गर्नुहोस् लिस्टबाट हैन। गाउँपालिका अथवा नगरपालिका चुज गर्नुहोस् हैन। वडा नम्बर चाहिँ टाइप गर्नुहोस् है, वडा नम्बर। त्यसपछि गाउँ टोल सिटी भरिदिनुहोस्, टोल थाहा छैन। त्यसपछि अस्थायी ठेगाना, अस्थायी ठेगाना र स्थायी ठेगाना फरक हो भने फरक भर्नुहोस्, फरक छ भने फरक भर्नुहोस्। अब सेम हो भने सेम एज पर्मानेन्ट एड्रेसको भनेको छ, यहाँ चाहिँ क्लिक गरिदिनु भयो भने पर्मानेन्ट एड्रेस पहिला जो भर्नु भएको छ त्यो चाहिँ एज it is यता पनि फिलअप भएर आउँछ। त्यसपछि यो ठेगानाहरू पनि फिलअप गरिसकेपछि सबमिट गर्नुहोस्। अब यो ठेगाना सबमिट गरिसकेपछि नागरिकता आधारभूत जानकारीको नागरिकताको लागि नागरिकता डिटेल्स भर्नको लागि यहाँ सोधिरहेको हुन्छ। Address updated, continue filling of rest of your profiles. अब यहाँ चाहिँ हामीले हाम्रो नागरिकताहरू भर्नुपर्ने हुन्छ हैन। यहाँ चाहिँ सिटिजनसिप नम्बर भनेको छ, सिटिजनसिप नम्बर भर्नुहोस्। नागरिकताको किसिम हैन, त्यसपछि नागरिकता जारी भएको जिल्ला है, त्यसपछि जारी भएको मिति, नागरिकता जारी भएको मिति, जारी मिति भर्नुहोस्। त्यसपछि त्यसलाई चाहिँ यहाँ अपलोड गर्नुहोस् है। अगाडिको प्रति भनेको छ यहाँ, अगाडिको नागरिकताको फ्रन्ट साइड। त्यसपछि हामीले फेरि सबमिट अप्सनमा क्लिक गरौँ। सबमिट अप्सनमा क्लिक गरिसकेपछि यहाँ अर्को नागरिकतामा भएको ठेगाना हैन, अनि चाहिँ नागरिकता अतिरिक्त जानकारी नागरिकताको भनेर चाहिँ यहाँ सोधेको छ हैन। अब प्रोभिन्सियल र जोनल भनेको छ। योमा चाहिँ हामीले अब प्रदेश कुन हो हैन, फेरि प्रदेश चुज गर्नुपर्ने हुन्छ, जिल्ला है, त्यसपछि चाहिँ नागरिकतामा भएको है, नागरिकतामा जे छ त्यो चाहिँ यहाँ फिलअप गर्नुपर्ने हुन्छ। र यो रातो भएकोमा अनिवार्य भर्नुहोला र राइट चिज चाहिँ भर्नुहोला हैन। यो चाहिँ रातो नलगाएकोमा नलगाए नभरे पनि फरक पर्दैन है। अब यस चाहिँ तीन पुस्ते विवरण भनेको छ, बाजेको नाम, यहाँनिर बाजेको नाम चाहियो, त्यसपछि बुबाको नाम भनेको छ है, आमाको नाम है, त्यसपछि पति वा पत्नीको नाम छ भने, छैन भने नभए पनि फरक पर्दैन है। त्यसपछि हामी सबमिटमा जान्छौँ, सबमिट गर्नुहोस्। Citizenship details saved. Now you can proceed with application process भनेको छ हैन। Welcome to online driving license system. Your username, make it save. Okay. Apply for driving license मा जान्छौँ। यो अप्लाई फर ड्राइभिङ लाइसेन्समा गइसक्यो, चालक अनुमति पत्र आवेदन हैन भयो। यो चाहिँ एउटा स्टेप 1 2 3 4 गरेर चाहिँ नेक्स्टमा जान्छौँ है। अब यहाँभन्दा अगाडि एउटा कुरा गरिहालौँ, नियम र शर्तहरूमा चाहिँ हामी छौँ अहिले स्टेप 1 मा हैन, टर्म्स एन्ड कन्डिसन्समा छौँ। अब हामी नेक्स्ट चालक अनुमति पत्र वर्गमा जान्छौँ है। नेक्स्ट अब वर्गमा, यहाँ चाहिँ वर्गमा चाहिँ नि हामीले कुन सवारी साधनको लागि लाइसेन्स अप्लाई गर्दैछौँ भन्ने कुरा चाहिँ यहाँ छ हैन साथी। यहाँ चाहिँ स्कुटर, मोपेड भन्ने छ हैन, स्कुटरमा, मोटरसाइकलमा, जिप डेलिभरी भ्यानहरूमा भयो, कारमा हैन, अनि टेम्पोमा भयो गरेर यहाँ थुप्रै चाहिँ अनुमति लिनुपर्ने गाडीहरूको नक्सासहित छ हैन, फोटोसहित। योमा चाहिँ हामीले कुन कुनमा लिनुपर्ने हो त्यो चाहिँ हामी चुज गर्छौँ। अहिले मोटरसाइकल भनेर चुज गरौँ है। त्यस्तै अन्यमा पनि गर्न सकिन्छ। त्यसरी हामी यहाँ मोटरसाइकलमा गर्छौँ हैन। मोटरसाइकलमा गरेर हामीले चाहिँ नेक्स्ट गर्छौँ, नेक्स्ट स्टेपमा जान्छौँ। नेक्स्ट स्टेपमा छ कार्यालय चयन भनेर, कुन कार्यालयमा जाने भनेर हैन। हामी चाहिँ कुन प्रदेशको भयो है, अनि त्यसपछि त्यो प्रदेशको कुन कार्यालयमा, अब कार्यालय पनि चयन भयो, हामी नेक्स्ट गर्छौँ। नेक्स्ट यहाँनिर हामीले डेट चुज गर्नुपर्ने हुन्छ, कुन डेटमा हामी चाहिँ कार्यालयमा चाहिँ नि उपस्थित हुने हैन, अपोइन्टमेन्ट लिने भनेर हामीले यहाँ डेट चुज गऱ्यौँ। त्यसपछि हामी चाहिँ यसलाई एप्लाई गर्छौँ। कोड, ओटिपी कोड आउँछ, त्यो ओटिपी कोडलाई चाहिँ हामी यहाँ इन्टर गर्छौँ।
यसरी हामीले चाहिँ अनलाइन ड्राइभिङ लाइसेन्सको फर्म चाहिँ अप्लाई गर्न सकिन्छ। अर्को जानकारी मुलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि चाहिँ बेल आइकन थिचिदिनु होला, सब्सक्राइब गरिदिनु होला प्लिज। यो फर्स्ट भिडियो हो, यो चाहिँ मलाई आशा छ तपाईहरुले पक्कै पनि मन पराइदिनु हुनेछ। अगाडि अन्य भिडियो जानकारीमूलक भिडियोहरू ल्याउनको लागि सहयोग गर्नको लागि अनुरोध पनि गर्दछु। Thank you.